दक्षिण कोरियामा पछिल्लो समय हाम्रो बिमा गर्ने साथीहरू बढिराख्नु भएको छ। बिमा भनेको कस्तो भन्दाखेरि हाम्रो एउटा कम्पनीको बिमा हुन्छ, प्लस हामीले अरू प्राइभेट बिमा पनि गर्न पाउँछौँ र कम्पनीको बिमाबाट हाम्रो खङ्गाङ फोमबाट काटेर त्यो त कम्पलसरी गर्ने नै भयो। त्यहाँबाट केही पर्सेन्ट डिस्काउन्ट हुन्छ हस्पिटल जाँदाखेरि, तर पनि हामीले कुनै कुनै अवस्थामा धेरै पैसा तिर्नुपर्ने अवस्था आउँछ र हामीले बाहिर प्राइभेट बिमा गऱ्यौँ भने त्यसबाट धेरै नै हामीले क्षतिपूर्ति पाउने, डिस्काउन्ट, उपचार खर्चदेखि हरेक कुरा पाउने भएको हुनाले र यो बिमा चाहिँ गर्नुपर्छ भन्ने हो। र यसको बारेमा हाम्रो विगत एक वर्षभन्दा बढी समय भयो हाम्रो मनोज नेपालजीले जानकारी गराइदिइराख्नु भएको छ हाम्रो डिबी सोने फोमको तर्फबाट। र मैले पनि बिमा गरेँ र म आफै पनि 3 चोटि हस्पिटल गएको बेलामा चाहिँ मैले पनि त्यहाँबाट आफ्नो पैसाहरू रिटर्न पनि पाएँ र एकदमै राम्रो आएको हुनाले यसको विषयमा हामी जानकारी दिइरहेका छौँ। दक्षिण कोरियामा मनोजजी, साथीहरूले यो बिमा अहिले तपाईँले गराएको लगभग एक वर्षभन्दा बढी भयो नि त, अब जागरुक कतिको भएको छन् साथीहरू र उहाँहरूले कस्तो किसिमले आफ्नो क्षतिपूर्तिहरू पाइराख्नु भएको छ, यसो जानकारी दिनुहोस् न।
भयो। अब पहिलाभन्दा त अहिले चाहिँ बिमाको बारेमा एकदमै त्यो अवेरनेस धेरै फैलिसकेको छ होइन।
है।
पहिलाको नयाँ कुरामा अब फोन गरेर ल ब्रदर यस्तो छ यस्तो छ भनेर भन्नुपर्ने थियो भने चाहिँ अहिले चाहिँ मान्छेहरू मलाई फोन गरेर कस्तो छ त, के गर्ने, फाइदा कसरी लिन सक्ने, किनभने एउटै कम्पनीमा गरिरहेको एउटा साथीले गरेर उसले फाइदा लिइसकेपछि उसकै साथीहरूले लगातार सरर गर्ने धेरै छ।
सिधै एकदमै
अनि यो बिमा भन्ने कुरा चाहिँ हामीले किन गर्नुपर्छ भन्ने सबैभन्दा चाहिँ म एउटा यो कुरा चाहिँ भन्छु होइन। कस्तो छ भने चाहिँ हामी विदेशमा 3D काम गर्न आउने हो।
एकदमै एकदम गाह्रो
हामी कोरियामा चाहिँ अब तपाईँको कस्तो छ भने चाहिँ बस्दै बस्दै एउटा टेबलमै बसेर काम गऱ्यो भने ढाडको समस्या हुन्छ। अब धेरै उठेर हिँड्यो यताउता हात चलायो भने हातको समस्या हुन्छ।
हातको समस्या हुन्छ,
आँखाले हेरेर मात्रै गर्ने भने आँखा समस्या हुन्छ। कतैबाट पनि सेफ छैन क्या। अब डट्टी त्यस्तै हुन्छ कामहरू। अब हेन्जाङमा अब भन्नाले अब छुचोमा एकदम उसमा गर्ने हो हामीले, डट्टी काम त्यस्तै छ हाम्रो।
हो नि, हो नि,
अनि हामीले अबको 8-10 वर्षमा काहीँ नै त्यो एकदम प्योर काहीँ पनि केही पनि हुँदैन भन्ने त ग्यारेन्टी त लगभग हुँदैन कि कुनै
हुँदैन हुँदैन हुँदैन। हाम्रो तपाईँ मैले नै देख्दाखेरि हामी आफूले तपाईँहरूले पनि विचार गर्नुहोस्, हाम्रो 5-6 जना साथीहरूसँगै बस्यो भने यसो कुरा गऱ्यौँ भने कसैको हातमा चोट लाग्यो, कसैको खुट्टामा चोट लाग्यो, कसैको आँखामा चोट लाग्यो, कसैको हेल्थमा समस्या छ के।
हो नि छ हो यो। अब हामी नेपालबाट आउने बित्तिकै अब हामी कोरियामा जाँदैछौँ, हामीले 3D काम गर्दैछौँ भनेपछि त एउटा पैसा कमाउने त छ, तर पैसा कमाउने मात्र हाम्रो उद्देश्य होइन नि त।
ओके,
हामी सेफ हुँदै हाम्रो हेल्थलाई केयर गर्दै पैसा कमाउने हो नि त।
गुड गुड गुड।
भोलि हामीले पैसा कमाउनु त कमायौँ, तर फर्किँदाखेरि अपाङ्गता भइयो अथवा हाम्रो हेल्थ कुनै रोग लगेर फर्किनु पर्यो भनेपछि त्यो कमाएको त कुनै औचित्य नै भएन।
कमाएको पैसा सब हो, औषधि भएन
अब धेरै कुरा देखिरहे पनि होला धेरै साथीहरूले कस्तो छ भने चाहिँ कोरिया आइसकेपछि एकदमै ठुलो ठुलो रोग लागेपछि उहाँको कमाइ त जिन्दगीभरिको कमाइ त जान्छ जान्छ, चन्दा उठाउनु पर्ने, साथीहरूको पैसा माग्न पर्ने, ऋण लिन पर्ने, त्यति गरेर पनि उपचार प्रपरली नभएको धेरै उदाहरणहरू छ।
है, नभएको
अब त्यो सबैलाई थाहा छ त्यस्तो कुराहरू होइन। त्यस्तो कुराहरूबाट कसरी बस्ने त भनेपछि सुरुमा चाहिँ म चाहिँ अहिले चाहिँ के भन्छु भने चाहिँ धेरै साथीहरूले मलाई यो पनि भन्यो कि तपाईँ त अब एयरपोर्ट कोरिया आउनुभन्दा पहिला मान्छेहरूलाई चाहिँ रेकमेन्ड गर्नु, एयरपोर्टमै गएर बस्नु पनि भन्छ कतिले।
गराइदिनुहोस्। हो
किनभने चाहिँ नेपालबाट आउने बेलामा चाहिँ कति साथीहरू आउनुहुन्छ यो बारेमा बाहिर बारेमा यो इन्सुरेन्स बारेमा थाहा हुँदैन, कुनै रोग लागिहाल्यो भने चाहिँ हस्पिटल गइहाल्नुहुन्छ, हस्पिटल गएर अब चेक गर्दाखेरि रोग देखियो, अब के गर्ने त?
ए
अनि त्यो पछि हस्पिटल इन्सुरेन्स गर्नु खोज्दाखेरि इन्सुरेन्सले गर्दैन। धेरै साथीहरूलाई चाहिँ म के भन्छु भने चाहिँ अब चाहिँ नेपालबाट आउने बेला नै आफू सेफ हुनु, भविष्य अब कोरियामा बिताउने जति टाइम छ त्यसमा चाहिँ सेफ भएर आफ्नो हेल्थलाई कभर गर्ने इन्सुरेन्स गरेर अनि बल्ल तपाईँले पैसा पनि कमाउनु, आफ्नो हेल्थ केयर गर्दै यसरी इन्सुरेन्स गर्नु भन्छु। अब यसमा चाहिँ कस्तो छ भने चाहिँ हामी अब नेपालबाट कमाउन आइयो, मानिलिउँ 10 वर्ष 20 वर्ष कमायो, डे नाइट गरेर अब करोडौँ जम्मा गर्यो, तर एउटा रोग कुनै लाग्यो भने छ्यास्स ठुलो रोग लाग्यो भने त्यो पैसा कमाएको एकचोटि पनि रहँदैन कि, सकियो।
गुड गुड, सकिन्छ
त्यही भएर स्मार्ट अलि इन्भेस्ट भन्छ नि, हामीले कमाउने के को लागि हो त?
है।
आफ्नो हेल्थको लागि हो, आफ्नो फ्यामिलीको लागि हो। सबभन्दा पहिला हामीले जुन पैसा कमाउने हेल्थ हो त्यही हेल्थ नै केयरमा छैन भनेपछि अब त्यो पछिको कुरा त हामी त रिस्कमा रहेछौँ नि त।
गुड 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 गुड,
इन्सुरेन्सै छैन। जो हामीले इन्सुरेन्स गरेर भोलि कमाएको छ भने त ल मेरो के गर्ने भए पनि इन्सुरेन्सले कभर गर्छ, भोलि केही कुरा नपुग्यो अथवा रोग लाग्यो, बिरामी लाग्यो, एक्सिडेन्ट भयो, जुनसुकै भए पनि इन्सुरेन्सले कभर गर्छ भने हामी ढुक्क भएर बस्ने हो। तर हामीले आफ्नो हेल्थ नै कभर गरेका छैनौँ भने त हामी त रिस्कमा छौँ। भोलि हामीले यो कमाएको 8-10 वर्ष कमाएको पैसा जतिखेर पनि जान सक्छ, यो कुनै कन्फर्मै भएन कि।
त्यही त हाम्रो यस। Okay, thank you. यसमा चाहिँ हाम्रो अब यो डिबी सोने फर्म जुन तपाईँले गराइराख्नु भएको छ विगत एक वर्षभन्दा बढी भयो समय होइन, यसमा चाहिँ ठ्याक्कै साथीहरूले महिनावारी कति जति पैसा तिर्नुपर्ने र यसको फाइदाहरू के के पाउने छोटोमा भनिदिनुहोस् न।
अब यसको चाहिँ कस्तो छ भने चाहिँ महिनावारी चाहिँ तपाईँको मैले यही इन्सुरेन्स गर्दाखेरि पनि 1-1.5 वर्ष अगाडि जुन गराएको थिएँ नि त्यतिखेर पनि इन्सुरेन्स रकम कम थियो कि तपाईँको यो।
ओके,
अब धेरै साथीहरूको त्यतिखेर इन्सुरेन्स गर्ने साथीहरू कम्पनीको साथीले अहिले आएर इन्सुरेन्स गर्थे, मेरो साथीहरूको अलिक कम थियो, अहिले किन बढी छ भन्दाखेरि चाहिँ कस्तो छ भने चाहिँ यो 2024 होइन, 2024को 4 महिना 1 तारिकबाट तपाईँको कोरियाको छन्जे यो एउटा मात्रै नभएर सबै कुरा इन्सुरेन्सको चाहिँ रकम बढ्या हो कि 30देखि 36%सम्म बढेको हो।
बढा छ। ओके,
तपाईँले विचार पनि गर्न सक्नु, खनगाम फोमबाट पनि बढेको छ, अनि जम्मै इन्सुरेन्सको बढेको हो, यो इन्सुरेन्सको मात्रै नभएर इन्सुरेन्स रुल्समै यो बढेको छ।
त्यो पनि बढी तिरिरहेको छ अहिले।
अब फाइदा पनि अब धेरै साथीहरूले कसरी भनेपछि म्याक्सिममले फाइदा लिनु भएको छ।
ओके ओके,
अहिले त मैले लगभग अब अरूसँग मैले भन्नै जानु पर्दैन कि साथीहरू अलरेडी उहाँहरू सोध्न आउनुहुन्छ।
आउनु
अब धेरै साथीहरूले फाइदा लिन नसक्ने पनि, चाहेर पनि नसक्ने अवस्था पनि छ। पहिले हस्पिटल गइसकेको, उपचार अब चेक गरिसकेको, सुसुल गर्नु पऱ्यो, कति साथीहरू अब आँसु झार्नुहुन्छ, अब के गर्ने त, ऊ छैन, नियमले दिँदैन होइन।
गुड गुड गुड, है, गुड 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 भने
अब इन्सुरेन्स अब यस्तो मेरो ढाडको सुसुल गर्नु पऱ्यो ब्रदर, अब मेरो ढाड गइसक्यो, अथवा फुटबलै खेल्दाखेरि अब म त प्लेयर साथीहरूलाई त मस्ट भन्छु अझै, अब फुटबल खेल्न गएको छ, अब घुँडाको यो उनी निस्क्यो अरे, अब निस्केपछि अब कसरी गर्ने त, कम्पनीले निकालिदियो, अब कम्पनीले काम नगर्न सक्ने कम्पनीले निकालिदियो, पैसा आफ्नो खर्च अलग हुने नै छ, कम्पनी पनि भयो, त्यसै पऱ्यो भने चाहिँ नेपाल फर्किनु, त्यो टाइममा सन्चो भएन भने चाहिँ नेपाल फर्किनु पर्ने पनि कन्डिसन हुनु पऱ्यो, हुनसक्यो।
है, है, जानुपर्ने।
अनि त्यो भएर चाहिँ अब सकभर चाहिँ आफूले मैले अब पहिला पनि भिडियोहरूमा धेरै भनिसकेँ, मस्ट कोरिया आउने हो, हामीले पैसा कमाउने, आफ्नो फ्युचर बनाउने हो, आफ्नो फ्यामिलीलाई फ्युचर बनाउने हो, तर आफू सेफ भएर आफ्नो हेल्थलाई चाहिँ कभर गरेर मात्रै तपाईँले गर्नुहोस्।
ओके ओके
अब धेरैचोटि भनिरहेको छु, अब यतिमा पनि धेरै साथीहरूले अवेर भएर गरी पनि सक्नुभयो र बाँकी साथीहरूलाई पनि म मेसेज यही दिन चाहन्छु। र फेरि एउटा कुरा चाहिँ कस्तो छ भने चाहिँ कहिलेकाहीँ खुसी पनि लाग्छ कि आफूलाई, जुन मैले गरिसकेपछि कति साथीहरूले सेवा सुविधा लिइसकेपछि मलाई फेरि कल आउँछ कि thank you भनेर टाइपको एउटा कस्तो फिल हुन्छ नि आफूलाई, त्यो गरेपछि एउटा मैले त राम्रो काम पनि गरिरहेको रहेछु भन्ने एउटा त्यो फिल पनि हुन्छ।
ओके ओके, हो, गुड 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 गुड, हो नि हो नि,
र अनि साथीहरूको त्यो रियाक्सन चाहिँ कस्तो हुन्छ भने चाहिँ यो इन्सुरेन्स गरेर ब्रदर मेरो हेल्थ चाहिँ केयर भयो, अथवा उनीहरूलाई चाहिँ कन्फिडेन्स के हुने भने कन्फिडेन्स लेभल हाई हुने भयो क्या, मेरो हेल्थ केयर गर्ने ऊ छ इन्सुरेन्स भनेपछि एउटा त्यो हुन्छ नि विदेशमा बस्ने त डिप्रेसनमा एन्जाइटीहरूमा कतिमा जान्छ मान्छेहरू, त्यसले गर्दा एउटा त्यो मेन्टालिटी पनि भयो।
आयो भयो, ढुक्क भयो नि त, हो नि हो नि,
र अर्को कस्तो भने चाहिँ इन्सुरेन्स गरेको छ, मलाई सानो रोग भयो भने त म हस्पिटल जान्छु नि त, चेक गर्छु, किनभने मेरो पैसा फिर्ता छ, मेरो इन्सुरेन्स लगानी भएको छ भने चाहिँ।
गुड गुड गुड, पैसा किनकि मेरो त पैसा फिर्ता आउँछ। गुड गुड गुड,
अनि सानो सानो रोगलाई पनि हामीले त्यो मिसअन्डरस्ट्यान्डिङ नगरेर त्यो हुन्छ नि अनदेखा नगरेर हामी हस्पिटल जान्छौँ।
कम्प्रोमाइज गर्दैनौँ। गुड गुड गुड,
त्यो भनेको चाहिँ हाम्रो हेल्थमा केयर हुनु हो क्या। अब हामीले इन्सुरेन्स गरेको छैन भने चाहिँ कहिले ए स्यालेरी आओस् न त अनि जाम्ला चेक गरौँला अथवा के अर्को हप्ता जाम्ला, त्यो रोकेर राख्छौँ।
हो, रोकेर राख्छौँ नि त,
त्यो गर्दा गर्दा हाम्रो हेल्थ भित्रभित्र कस्तो भएको हुन्छ हामीलाई थाहा हुँदैन। तर अब इन्सुरेन्सले सबै हामीले लगानी गरिरहेछौँ भने त एउटा सानो केही देख्ने त्यहाँ हामी हस्पिटल जाने भयो। त्यसले गर्दा चाहिँ आफ्नो हेल्थको ख्वाली पनि हुने भयो कि हेल्थ केयर पनि हुने भयो। त्यही भएर चाहिँ मैले चाहिँ मेरो जोड चाहिँ कोरियामा बस्ने सम्पूर्ण साथीहरू मसँगै इन्सुरेन्स गर्नुपर्ने भन्ने छैन होइन, अरू साथीहरू पनि छन्, तर कोरियामा बस्दाखेरसम्म बस्ने बेलासम्म चाहिँ इन्सुरेन्स गरेर आफ्नो हेल्थ कभर गरेर मात्रै बस्नुहोस्।
हो नि हो नि, ओके ओके,
यही हो।
यसमा मोटामोटी खर्च कति आउँछ महोस्
मोटामोटी खर्च चाहिँ कस्तो छ भने चाहिँ हाम्रो उमेर अनुसार, धेरै साथीहरूले सोध्ने उमेर अनुसार डिपेन्ड हुन्छ कि चाहिँ यो इन्सुरेन्सको भाषामा के छ भने चाहिँ उमेर सानो भयो भने चाहिँ अलि यङ हुन्छ, बिरामी हुने सम्भावना कम हुन्छ, रोग लाग्ने सम्भावना कम हुन्छ भनेर उनीहरूको इन्सुरेन्स रकम कम हुन्छ।
उमेर अनुसार? ओके, गुड, बिरामी हुँदैन, रोग लाग्दैन, त्यही त्यही नै हो। Good good,
र बढी भयो भने चाहिँ बिरामी हुने सम्भावना बढ्दैछ है, बढ्दैछ भनेपछि अझै बढी हुन्छ क्या।
okay okay,
त्यही अनुसारको अब हाम्रो नर्मली अब पहिला त अलि यो इन्सुरेन्स बढ्नुभन्दा पहिला त सस्तोमा गरेको साथीहरू पनि छ, तर पछिल्लो टाइममा चाहिँ सस्तोमा भनेको सम्मान फाल्चनदेखि लिएर अब माथि चाहिँ अब धेरै एजसम्म सिपमानसम्म पनि गएको छ, जान्छ एज अनुसार।
normally सक्यो देखि लिएर माथि छिलमानौन फालमानौनसम्म शिवमानौनसम्म पनि जान्छ है। भनेपछि म्याक्सिमम् शिवमानौनसम्ममा चाहिँ सबै लगभग लगभग भेट्छ भनौँ न, शिवमानौनसम्ममा गऱ्यो भने चाहिँ
हो हो, अस्ति एकजना दाइको सिभिल मानु नै भएको थियो, उमेर अनुसार त्यो फरक पर्छ।
है, उमेर अनुसार धेरै कुराले समेट्नु भयो है। त्यही त आज हामीले यो बिमाको बारेमा कुरा गऱ्यौँ, साँच्चीकै मलाई पनि राम्रो लागेको। हामीले त्यो हाम्रो कमाइ अनुसार शिवमानौन भनेको त केही पनि होइन, एक दिन साथीसँग बसेर पार्टी गऱ्यौँ भने सकिन्छ पैसा होइन, हो नि।
सिपमानन पनि लाग्दैन। जस्तै नर्मल हाम्रो एजको भनेको अब एभरेज एज भनेको 25, 26, 27, 28 यही हो नि त, ओमानन वरिपरि हुन्छ। तर यो कमाएको त हामीले अब मान्छेले के सोध्छ भने चाहिँ ओमानन नेपाली 5000 ओहो भने हामी कोरिया आइसकेर कमाउँछ, कमाइ पनि यहीँ अनुसार छ नि त। अझ यो कुरा कोरियनहरूलाई गएर उनीहरूले सोद्धा नि हुन्छ कि कोरियनहरूले यही इन्सुरेन्स 3 लाख, 3.5 लाख, 4 लाख गर्छ।
त्यही त है, गुड गुड,
इभन मैले पर मन्थ 3,20,000 मेरो इन्सुरेन्स रकम हो होइन, किनभने अब त्यही अनुसारको सेवा सुविधाहरू लिने गरेर हुन्छु।
हो नि, त्यही त त्यही त,
अब नेपालीहरूले पनि यो कुरा चाहिँ अहिले आफ्नो कमाइ अनुसारको इन्सुरेन्स रकम पनि बढ्छ। यो रकम भनेको चाहिँ एकदम चिप हो कि कोरियामा, खास सोच्नु पऱ्यो भने।
नै नै राम्रो रहेछ, मलाई नै राम्रो लागेको पछिल्लो समय। त्यही भएर अब तपाईँहरूले नै एकचोटि हाम्रो डिबी इन्सुरेन्समा हाम्रो मनोजजीले नै सबै गराइराख्नु भएको छ। यहाँ स्क्रिनमा नम्बर छ, तपाईँले उहाँलाई कल गरेर आफ्नो बिमा समयमै दर्ता गर्नुहोस्।
र अहिले हामी यो नाइस कारको अफिसमा छौँ र यहाँनिर सेकेन्ड ह्यान्ड गाडी पनि उहाँहरूले खरिद बिक्री गराउनुहुन्छ र त्यसको बिमा गर्नेदेखि सबै काम गर्नुहुन्छ। र आज हामीले विशेष गरेर यो स्वास्थ्य आफ्नो बिमाको बारेमा कुरा गऱ्यौँ। तपाईँहरू पनि एकचोटि बुझ्नुहोस्, हाम्रो स्वास्थ्य छ, सबै कुरा छ, कोरियामा हामी काम गर्छौँ र त्यो काम गरेको थोरै पैसा हामीले लगानी गऱ्यौँ भने ढुक्क भयो। अघि उहाँले भने जस्तै बिरामी छ, रोग लाग्यो, ओहो यो त
हजुर हो नि, यो कुरा चाहिँ अब नेपालबाट आउने बेला नै यो सोचेर आउनुहोस् हो, आफू केयर भएर बस्नुहोस् कि।
हो है, बेलैमा आउने बित्तिकै तपाईँले गर्नुहोस् भन्नुभयो।
हो,
हुन्छ, राम्रो जानकारी दिनुभयो मजी, thank you so much, thank you.
Thank you.